सिक्ने पेसा हो। त्यसैले आज पनि म पत्रकारिता सिकिरहेको छु। Thank you. अर्को प्रश्न भन्नुहोस् निराजनजी।
तपाईँ कहिले बिना अनुमति प्लेनभित्र छिर्ने, बिना नागरिकता चढेर दिल्ली जाने र बिना पासपोर्ट भुटान जाने, हजुर जस्तो वरिष्ठ पत्रकारले यस्तो गर्दा समाजमा के सन्देश जान्छ धमलाजी?
सुन्नुहोस् निराजनजी, यो प्रश्न मार्मिक छ। पत्रकारले जस्तो सुकै चुनौती पनि पार गर्नुपर्छ। पत्रकारिता भनेको मैले जनताको लागि गर्ने हो। म हिजो अस्ति पोखरामा थिएँ, अस्ति म सुर्खेतमा थिएँ, अस्ति म बादी बस्तीमा थिएँ र मैले अस्ति पोखरामा काङ्ग्रेसको बन्द सत्र चलिरहँदाखेरि त्यहाँको रिपोर्टिङ पनि देखाएँ। किन भन्दाखेरि जनता हेर्न चाहन्छन् के भइरहेको छ। म प्रधानमन्त्रीसँग सँगै प्लेनमा आएको थिएँ। प्रधानमन्त्रीसँग अन्तर्वार्ता लिने मेरो चाहना थियो प्लेनमै। पहिला मैले केपी शर्मा ओलीसँग भारत जाँदाखेरि, भारतबाट फर्कँदाखेरि पनि सँगै मैले प्रधानमन्त्रीसँग प्लेनमा अन्तर्वार्ता लिएको थिएँ। मैले रेकर्ड गर्नु थियो। त्यसैले म प्लेनमा अन्तर्वार्ता लिनको लागि प्रधानमन्त्रीलाई आग्रह गर्नको लागि गएको हो। त्यसैले गर्दाखेरि त्यसलाई धेरै ठुलो इस्यु बनाइयो। पत्रकारको दायित्व सकेसम्म जनतालाई सही सूचना दिने हो, जस्तो सुकै कठिन घडीमा पनि चुनौती फेस गर्ने हो। पत्रकार भनेको जनता र देशमा जुन किसिमको भइरहेको विकृति, विसङ्गति, अन्याय, अत्याचार, भ्रष्टाचारको विरुद्ध लड्ने हो। पत्रकार भनेको जनतालाई ताजा सूचना दिने हो। त्यसैले ऋषि धमला नयाँ नयाँ कुरा दिन चाहन्छ। ऋषि धमला यो पुस्ताको नेतृत्व गर्न चाहन्छ, नयाँ पुस्ताको। यो पुस्ता आज देशको, म भन्न चाहन्छु, व्हाइट हाउसमा पढ्ने भाइ बहिनीहरू, विद्यार्थी साथीहरू, भोलि यो देशको नेतृत्वमा तपाईँहरू पुग्नुपर्छ। तपाईँले नेतृत्व गर्नुपर्छ देशको। त्यसैले तपाईँले पासपोर्टको कुरा गर्नुभयो, नागरिकताको कुरा गर्नुभयो। म एउटा घटना तपाईँलाई सुन्नुहोस् है, जाँदा जाँदै म लामो गर्न चाहन्न मिलनजी, सुन्नुहोस्। म प्रचण्डसँग, अब म त्यो घटना पनि तपाईँलाई सम्झाउन चाहन्न। प्रचण्डको 2:30 बजे राति अन्तर्वार्ता लिने पत्रकार पनि म यो पहिलो अन्तर्वार्ता। उहाँ सार्वजनिक भएर सशस्त्र द्वन्द्व गरेर आउँदाखेरि राति 2:30 बजे अन्तर्वार्ता लिने ऋषि धमला हो। पहिलो अन्तर्वार्ता प्रचण्डको सार्वजनिक हुँदाखेरि लिने म हुँ। मेरो भनाइ कहाँनिर भन्दाखेरि म कसरी पासपोर्ट, बिना पासपोर्ट भुटान गएँ अथवा तपाईँलाई थाहा छ नागरिकता बिना भारत गएँ, म त 3 घन्टामा पासपोर्ट बनाएर अमेरिका उडेको मान्छे हो, अमेरिका।
अर्को क्वेसन, अन्त्यमा ऋषि धमलालाई रोल मोडल मानेर भविष्य अगाडि बढाउन चाहने विद्यार्थीका लागि तपाईँको सुझाव के कस्तो रहेको छ?